आजको भिडियोमा आफ्नो घरको वाइफाई इसेवाबाट रिचार्ज गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरू, तपाईहरुको घरमा जुनसुकै कम्पनीको वाइफाई भए पनि तपाईहरुले इसेवाबाट वान क्लिकमा अनलाइन मार्फत तपाईहरुले चाहिँ रिचार्ज गर्न सक्नुहुनेछ। आज म तपाईहरुलाई आफ्नो घरको वाइफाई इसेवाबाट रिचार्ज गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरू, तपाईहरुले आफ्नो घरको वाइफाई रिचार्ज गर्नको लागि सर्वप्रथम तपाईहरुसँग आफ्नो वाइफाईको युजरनेम चाहिँ थाहा हुनुपर्छ। यदि तपाईहरुलाई आफ्नो वाइफाईको युजरनेम थाहा छैन भने तपाईहरुले आफ्नो वाइफाईको अफिसमा फोन गरेर पनि तपाईहरुले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ र युजरनेम पत्ता लगाइसकेपछि तपाईहरु चाहिँ इसेवामा जानुपर्ने हुन्छ। कसरी हामीहरुले रिचार्ज गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। अब साथीहरू, तपाईहरुले आफ्नो इन्टरनेटलाई रिचार्ज गर्नको लागि इसेवा एप्सलाई चाहिँ ओपन गर्नु होला है त। इसेवा एपलाई ओपन गरिसकेपछि विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ भने यहाँनिर तपाईहरुले इन्टरनेट देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नु होला है त। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर विभिन्न इन्टरनेटको कम्पनीहरू चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर माथिपट्टि सर्च पनि गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईहरुले आफ्नो इन्टरनेटको नेम सर्च पनि गर्न सक्नुहुन्छ। जस्तै कि मेरो यहाँनिर टेकमाइन हो, मैले चाहिँ यो टेकमाइनमा क्लिक गर्न गइरहेको छु है त। टेकमाइनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर युजर नेम राख्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। युजर नेम कसरी प्राप्त गर्ने भनेर चाहिँ मैले तपाईहरुलाई बताइसकेको छु। तपाईहरु चाहिँ आफ्नो युजर नेम राख्नुहोला र प्रोसिडमा क्लिक गर्नुहोला है त। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने आफ्नो डिटेलहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईहरुको युजर नेम देख्न सक्नुहुन्छ, आफ्नो नेम, त्यसपछि एड्रेस, त्यसपछि तपाईहरुले आफ्नो डेटहरू र मोबाइल नम्बर देख्न सक्नुहुन्छ भने तलपट्टि प्याकेजको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुहोला है त। यसमा क्लिक गरेर तपाईहरुले अब कति महिनाको लागि रिचार्ज गर्न चाहनुभएको छ त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है त। जस्तै कि म यहाँनिर चाहिँ एक महिनाको रिचार्ज गर्न गइरहेको छु, त्यसैले यहाँनिर चाहिँ म 1 मन्थमा क्लिक गर्न गइरहेको छु है त। तपाईहरुले चाहिँ आफ्नो कति महिनाको रिचार्ज गर्न चाहनुभएको त्यो चाहिँ सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि तपाईहरुको अमाउन्ट चाहिँ देखाउँछ, एक महिनाको कति लिन्छ भन्ने कुरा चाहिँ यहाँनिर अटोमेटिक देखाउँछ। त्यसपछि तपाईहरुले चाहिँ प्रोसिडको अप्सनमा चाहिँ क्लिक गर्नुहोला है त। प्रोसिडको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर डिटेलहरू चाहिँ देख्न सक्नुहुन्छ भने लास्टमा चाहिँ तपाईहरुले यहाँनिर कन्फर्मको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यो कन्फर्मको अप्सनमा एकपटक क्लिक गर्नुपर्ने हुन्छ है त। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ भने तलपट्टि तपाईहरुले यहाँनिर पेमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ आफ्नो इसेवाको एमपिन चाहिँ राख्नुहोला, त्यसपछि चाहिँ कन्फर्म गर्नुहोला है त साथीहरू। यति गरिसकेपछि तपाईहरुको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सक्सेसफुल पेमेन्ट भनेको छ। त्यसपछि तपाईहरुको यहाँनिर चाहिँ डिटेलहरू देखाउँछ, तपाईहरुले कति रिचार्ज गर्नुभयो, कति महिनाको लागि सम्पूर्ण डिटेलहरू देखाउँछ भने माथिपट्टि तपाईहरुले यहाँनिर डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईहरुले एउटा यसको इमेज पनि डाउनलोड गर्न सक्नुहुन्छ भने तलपट्टि तपाईहरुले यहाँनिर यो डनको अप्सन देख्न सक्नुहुन्छ भने यसमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ है त। यति गरिसकेपछि तपाईहरुको चाहिँ आफ्नो घरको इन्टरनेट चाहिँ रिचार्ज हुन्छ है त साथीहरू। तपाईहरुले यसरी सजिलैसँग आफ्नो इसेवालाई प्रयोग गरेर आफ्नो घरको वाइफाईलाई चाहिँ अथवा इन्टरनेटलाई चाहिँ रिचार्ज गर्न सक्नुहुनेछ है त साथीहरू। फाइनल्ली साथीहरू, तपाईहरुले पनि यस भिडियो हेरिसकेपछि आफ्नो घरको वाइफाई इसेवाबाट रिचार्ज गर्ने तरिका अवश्य पनि जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।